इरान र इजरायलको युद्ध अहिले तेस्रो हप्तामा चलिरहेको छ। यो 3 हप्तामा 1500 भन्दा बढीको मृत्यु भइसकेको छ, 20,000 भन्दा बढी घाइते भइसकेका छन्। एक्ज्याक्ट फिगर कतै सार्वजनिक नभए पनि यो युद्धको दौरान बिलियन्स अफ डलर्स खर्च भइसकेको छ। Oil refineries, oil vessels, tankers, naval base, airbase, military base सबै ध्वस्त भइसकेका छन्। स्कुले विद्यार्थी मारिएका छन्, सैनिक मरेका छन्, नेता मरेका छन्। 47 वर्षदेखिको डिक्टेटरसिप ढाल्ने दाउमा हरेक दशकमा यो क्षेत्र युद्धभूमि बनिरहेको छ। पोहोर साल पनि इरान र इजरायल बीच 12 दिन चलेको युद्ध यसपालि भने 3 साता नाग्न लागिसक्यो। यो युद्ध किन सुरु भयो र कसरी सुरु भयो, हामी यो भिडियोमा यसकै कज एन्ड इफेक्ट केन्द्रित भएर कुरा गर्छौँ। इरान सधैँ आफूलाई न्युक्लियर आर्म्ड राष्ट्र बनाउन चाहन्छ, तर अमेरिका, इजरायल र युरोपका देशहरू इरान न्युक्लियर पावर भएको हेर्नै चाहँदैन। इरानलाई यही कारणले अमेरिका, संयुक्त राष्ट्र सङ्घ, युरोपियन युनियन तथा युरोपेली राष्ट्रहरूले आर्थिक पाबन्दी पनि लगाइरहेका छन्। यो युद्ध इरानको आणविक शक्ति हुने हठ र अमेरिका र इजरायल तथा पश्चिमा राष्ट्रहरूको इरानलाई निस्तेज गर्ने सङ्घर्ष बीचको उपज हो। सिम्पल अर्थमा त यही हो, तर यसलाई अझै क्रोनोलोजिकल्ली बुझौँ। इरानलाई चर्को प्रतिबन्ध लागेको थियो, आर्थिक, प्राविधिक, कूटनैतिक सबै किसिमको प्रतिबन्ध। इरानको अर्थतन्त्र लगभग ध्वस्त नै भइसकेको अवस्था थियो। त्यतिकैमा आउँछ एउटा प्याक्ट, JCPOA, जुलाई 14, 2015। यो दिन एउटा प्याक्ट फाइनलाइज भयो, Joint Comprehensive Plan of Action, JCPOA, जसले इरानलाई आर्थिक पाबन्दीबाट राहतको सास फेर्न दिने कुरा टेबलमा ल्यायो। तर त्यसको बदलामा इरानका अगाडि पनि धेरै शर्तहरू राखिएका थिए। त्यसको बारेमा हामी यसै भिडियोमा अलि अगाडि कुरा गर्छौँ, अन्तिमसम्म हेर्नुहोला। यो JCPOA सम्झौता P5+1 राष्ट्रहरू, जसमा UK, USA, China, Russia, France, Germany र युरोपियन युनियनहरू पर्छन्, ती राष्ट्र र इरान बीच भएको एउटा सम्झौता हो। यो सम्झौता अस्ट्रियाको राजधानी भियन्नामा इरान र P5+1 राष्ट्रबीच घोषणा भएको थियो। त्यसको 6 दिनपछि अर्थात् जुलाई 20मा युएनले United Nations Security Council Resolution 2231 मार्फत उक्त प्याक्टलाई स्वीकृत गर्यो र जनवरी 16, 2016देखि यो प्याक्ट लागू भयो। के छ त यो प्याक्टमा त्यस्तो? इरानलाई विश्वले नै प्रतिबन्ध लगाएको थियो, खास गरी अमेरिका, इजरायल र युरोपेली राष्ट्रहरू। इरानले आफूले उत्पादन गरेको तेल निर्यात गर्न नपाउने, इरानियन ब्याङ्कहरूलाई अमेरिकन र युरोपियन फाइनेन्सियल सिस्टमबाट प्रतिबन्ध लगाउने, इरानमा टेक्नोलोजी निर्यात गर्न नपाउने, मिसाइल्स र न्युक्लियर वेपन बनाउन आवश्यक कुराहरू इरानलाई सप्लाई गर्न नपाउने, विदेश स्थित रहेका इरानका सम्पत्ति र लगानीहरू फ्रिज गर्ने लगायत ऊर्जा र प्रविधिमाथि समेत प्रतिबन्ध लगाइएको थियो। यो स्याङ्सन इरानको बढ्दो आणविक सक्रियतालाई विफल पार्न गरिएको थियो। विभिन्न समयमा विभिन्न देशहरूले इरानमाथि लगाएको यो प्रतिबन्धले गर्दा इरानको अर्थव्यवस्था धेरै कमजोर बनिसकेको थियो। 2015मा आएर बल्ल अघि भनेको JCPOA pact sign भयो। के छ त यो प्याक्टमा त्यस्तो जसले इरान र इरानलाई देख्नै नसक्ने राष्ट्रहरू समेत एक ठाउँमा देखिए? यो प्याक्ट बनेको थियो इरानको बढ्दो आणविक क्रियाकलापमाथि अङ्कुश लगाउन, तर यहाँ गिभ एन्ड टेक दुइटै भयो। इरानले पनि केही गुमाउनु पर्यो र त्यसको बदलामा केही पायो पनि। यो प्याक्टले के के कुरामा इरानलाई नियन्त्रण गर्यो त? मैले अघि नै भनिसकेको थिएँ कि यो प्याक्ट इरानको बढ्दो आणविक क्रियाकलाप रोक्न बनाइएको थियो, त्यसैले इरानले क्षति त बेहोर्नु नै थियो। जब तपाईँलाई कसैले बिना मतलबको सहयोग गर्न खोज्छ भने उसलाई पनि तपाईँबाट केही न केही त फाइदा चाहिएको छ। त्यस्तै सिन यो प्याक्टमा पनि देख्न सकिन्छ। यो JCPOA प्याक्टले इरानको आणविक गतिविधिलाई यसरी डिक्टेट गर्यो कि इरानको न्युक्लियर वेपन बनाउने योजना योजनामै रह्यो। उक्त प्याक्ट अनुसार इरानले आफ्नो युरेनियम इनरिचमेन्टमा रोक लगाउनु पर्यो। 20% युरेनियम इनरिचमेन्ट गरिरहेको इरानले यो अग्रिमेन्टपछि 15 वर्षका लागि इनरिचमेन्ट 3.67%मा झार्नु पर्यो। युरेनियम स्टकपाइल 98%ले घटाएर 300 केजी मात्र राख्नु पर्यो। त्यति मात्र होइन, इरानको आणविक गतिविधिमाथि 20देखि 25 वर्षसम्म इन्टरनेसनल एटोमिक इनर्जी एजेन्सी IAEAले निगरानी गर्न पाउने समेत कुरा उक्त प्याक्टमा थियो। इरानले त आणविक गतिविधिमाथि पाबन्दी खेप्नु पर्यो यो एग्रिमेन्टबाट, तर यसको बदलामा के के पायो त? कुरा सिम्पल छ, इरानमाथि लगाइएको प्रतिबन्धहरू केही मात्रामा हट्यो। आर्थिक पाबन्दी हटेपछि इरानको तेल निर्यात लगभग डबल नै पुग्यो। प्रतिदिन 15 लाख ब्यारेल तेल निर्यात गर्दै आएको इरानले स्याङ्सन फुकुवा भएपछि 25 लाख प्लस ब्यारेल तेल निर्यात गर्न थाल्यो। 100देखि 150 बिलियन डलरसम्मको फ्रिज गरेको इरानियन एसेट्सहरू पनि फुकुवा भयो।
त्यसैगरी पेट्रोकेमिकल्स, ग्यास, मेटल्सहरूको पनि तुलनात्मक निर्यात इरानबाट बढ्यो। आर्थिक तवरले त इरानले राहतको सास फेर्न थाल्यो, तर आणविक हतियार बनाउने दृष्टिकोणले भने इरान अलिकति खुम्चिनु पर्यो, अलिकति होइन धेरै नै खुम्चिनु पर्यो। त्यसको 2 वर्ष पश्चात अर्थात् 2016मा ट्रम्प राष्ट्रपति भइसकेपछि उक्त सम्झौताबाट अमेरिका बाहिरियो र पुनः इरानमाथि स्याङ्सन्स थोप्रिन थाल्यो। स्याङ्सन फेरि लाग्न थालेपछि इरानले पनि उक्त प्याक्टलाई बेवास्ता गर्दै आफ्नो आणविक गतिविधि बढाउन थाल्यो र 3.67%मा कायम राखेको युरेनियम इनरिचमेन्ट बढाएर 60% बनायो। 2025 मेसम्म आइपुग्दा टोटल युरेनियम स्टकपाइल 9200 केजी पुगिसकेको थियो। 2026मा आइपुग्दा यही आणविक गतिविधि रोक्न इरान इजरायलको संयुक्त प्रयास भयो। पटक पटक वार्ताको कोसिस गरियो, तर वार्ता सफल हुन सकेन र अन्त्यमा यसले युद्धको बाटो तय गर्यो। युद्ध त सुरु भयो, तर युद्धको सुरुवात नै इरानको सर्वोच्च नेता अली खामेनीको मृत्युबाट भयो। 28 फेब्रुअरीदेखि चलेको यो युद्ध रोकिने नाम निशाना छैन। इरान, इजरायल र अमेरिकाको चटारोमा सारा विश्व नै परेको छ। महत्त्वपूर्ण व्यापारिक केन्द्रहरू ध्वस्त भएका छन्, तेल रिफाइनरीहरू छिन्नभिन्न भएका छन्, जसले संसारकै आर्थिक गतिविधिलाई सुस्त पारेको छ। एसियामा निर्यात हुने ग्यास र तेल आउने बाटोको रूपमा रहेको प्रमुख रुट स्ट्रेट अफ हर्मुज समेत बन्द हुँदा एसियाली अर्थतन्त्र पनि धराशायी बन्ने कगारमा छ। स्ट्रेट अफ हर्मुज के हो र यसको व्यापारिक महत्त्व कति छ भनेर जान्नको लागि हाम्रो च्यानलमा अपलोड भएको अर्को भिडियो तपाईँहरूले हेर्न सक्नुहुन्छ। त्यहाँ मैले सबै डिटेल्स प्रवाह गरेको छु। नेपालको भान्सादेखि जापानको सेयर बजारसम्म देखिएको यो युद्धको प्रभाव अझै कति हुने हो? इरान इजरायल युद्धका बारेमा हामी अझै लेटेस्ट अपडेट दिने नै छौँ। त्यसको लागि हाम्रो च्यानल फ्रेस प्रेस नेपाललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।